भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो?
यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन।
थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन।
छैन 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 छैन।
यो सभालाई यहाँसम्म मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
यदि हुँदाहुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
पहिले बोलिसकेपछि अनि समय दिने त होइन नि, पहिले समय लिनु पर्यो क्या साथीहरू, समय लिनुहोस् त नि।
ल मैले बोल्ने समय पाऊँ कुलपतिज्यू, बोल्नुहोस्। ल,
यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ आदरणीय प्रधानमन्त्रीज्यू।
थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन।
छैन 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 छैन,
हामीलाई केही जानकारी छैन,
एकलौटी भएको छ, यो एकलौटी भएको छ।
छैन छैन,
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ।
हो,
एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ, तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा प्लिज बसौँ।
नियम लतैया छ,
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोको हो, यस पल्लो पल्लो।
सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई।
रङ्गशालामा गत वर्ष कस्तो नाटक भयो एउटा हेर्नु त, एउटा विद्यार्थीले चाहिँ आफ्नो ग्रेजुएसन सर्टिफिकेट लिनलाई के गर्नु परेको छ, कति दुःख र शास्ति खेप्नु परेको थियो। सर्टिफिकेट लिन पनि उहाँहरूले कोहीको नाम मिस्टेक, कोहीको थर मिस्टेक, कोहीको त्यो ग्रेजुएसन सर्टिफिकेटको हालत त्यस्तो। यसपालि तपाईँ त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। एउटा पुनर्संरचनाको कुरो भनिएको छ कुलपतिज्यू। मेरो हजुरलाई एउटा एकदमै जेन्युन यो रिक्वेस्ट के हो भने यो विश्वविद्यालयको एउटा अब प्यारेन्ट टियु र प्रादेशिक टियु नचलाउने हो भने प्रदेश स्तरमा परीक्षाको मात्रै कुरो होइन, अब प्रदेश स्तरमा हरेक प्रशासनिकदेखि, किनभने अब संघीयता अनुसार गइसकेको छ, यो विश्वविद्यालयले धेरै भार खेपिरहेको छ, यो देशको ठुलो जनशक्ति उत्पादन गर्नुपर्ने जिम्मेवारी छ। कुलपतिज्यू कस्तो बजेट पास गर्यौँ भन्दाखेरि डेफिसिट त्यत्रो छ, राज्यले जम्मा चाहिँ 11-12 अर्ब दिएर चाहिँ विश्वविद्यालय चल्नुपर्ने स्थिति छ। अब हामी यति विद्यालयको अर्को अपारदर्शी र यो चाहिँ के हो त भन्दा भद्दा मजाक हो यो विश्वविद्यालयमाथि। त्यसले गर्दाखेरि यो विश्वविद्यालयको यो सभामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अस्ति नै पनि एउटा कुरा भनेको छु, यहाँ कुलपति आज हुनुहुन्छ, म कुलपतिको अगाडि राखेर के भन्छु यो कुरा भन्दाखेरि यो विश्वविद्यालयको दीक्षान्त समारोह कस्तो हुन्छ हेर्नुहोस् त, लाज मर्दो। रङ्गशालामा गत वर्ष कस्तो नाटक भयो एउटा हेर्नु त, एउटा विद्यार्थीले चाहिँ आफ्नो ग्रेजुएसन सर्टिफिकेट लिनलाई के गर्नु परेको छ, कति दुःख र शास्ति खेप्नु परेको थियो। उहाँहरूले त्यो सर्टिफिकेट लिन पनि उहाँहरूले कोहीको नाम मिस्टेक, कोहीको थर मिस्टेक, कोहीको त्यो ग्रेजुएसन सर्टिफिकेटको हालत त्यस्तो। यसपालि तपाईँ त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। त्यतिखेरको कुरा तपाईँहरूले आजदेखि नै त्यसलाई नयाँ तरिकाले संकाय अनुसार, डिनको कार्यालय अनुसार फरक फरक तरिकाले तपाईँले चाहिँ त्यो दीक्षान्त समारोहको आयोजना गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ यो पनि यो सभालाई। किनभने दीक्षान्त समारोह अब त्यसरी गरियो भने हाम्रा विद्यार्थी चाहिँ कुनै पनि तरिकाले मोटिभेट हुन सक्दैनन् यो विश्वविद्यालयमा। र मेरो अन्तिम कुरा के हो भने यो त्रिभुवन विश्वविद्यालयलाई एउटा पुनर्संरचनाको कुरो भनिएको छ कुलपतिज्यू। मेरो हजुरलाई एउटा एकदमै जेन्युन यो रिक्वेस्ट के हो भने यो विश्वविद्यालयको एउटा अब प्यारेन्ट टियु र प्रादेशिक टियु नचलाउने हो भने प्रदेश स्तरमा परीक्षाको मात्रै कुरो होइन, अब प्रदेश स्तरमा हरेक प्रशासनिकदेखि, किनभने अब संघीयता अनुसार गइसकेको छ, यो विश्वविद्यालयले धेरै भार खेपिरहेको छ, यो देशको ठुलो जनशक्ति उत्पादन गर्नुपर्ने जिम्मेवारी छ। र त्यसले गर्दा अब यसलाई प्रादेशिक संरचनामा हामीले चलाउनुपर्छ, नत्र भने यो विश्वविद्यालय टिक्न सक्दैन। हामीले अस्ति बजेट पास गर्दा हेऱ्यौँ कुलपतिज्यू कस्तो बजेट पास गर्यौँ भन्दाखेरि डेफिसिट त्यत्रो छ, राज्यले जम्मा चाहिँ 11-12 अर्ब दिएर चाहिँ विश्वविद्यालय चल्नुपर्ने स्थिति छ। अब हामी यति खर्चिला विधिहरूलाई अन्त्य गर्नुपर्नेछ। र यो के हो भन्दा कुलपतिज्यूलाई मेरो एउटा अर्को पनि अनुरोध के हो भने एउटा विद्यार्थी युनिभर्सिटीमा इन्ट्री र एक्जिट हुने कुरालाई हामी आज टेक्नोलोजीसँग जोडौँ। कुलपतिज्यू, मेरो एकदमै विनम्र अनुरोध के छ भन्दाखेरि यदि हामीले त्यो विद्यार्थीको रेकर्ड पनि आज अनलाइन राख्न सक्दैनौँ, कुलपतिज्यू आज हाम्रा हरेक निकायमा 5 लाख 6 लाख विद्यार्थीको चाहिँ रेकर्ड राख्न सक्ने, मान्छेको रेकर्ड राख्न सक्ने हाम्रा सफ्टवेयर छन्, तर विश्वविद्यालयले आज हाम्रा 5 लाख विद्यार्थीको रेकर्ड राख्न सक्दैन अनलाइनमा। ऊ आज पनि फर्म भर्नको लागि बल्खु आउनुपर्छ। हुन्छ कुलपतिज्यू, मैले यो विषय राखेर मैले टुङ्ग्याउँछु र त्यसले गर्दा विद्यार्थीको हरेक उसको चाहिँ एउटा विश्वविद्यालयमा इन्ट्री हुँदा र एक्जिट हुँदा चाहिँ त्यो कुरा चाहिँ आज अनलाइन रेकर्ड मेन्टेन गर्न सकियो भने यी ट्रान्सक्रिप्टदेखि परीक्षाका फारमदेखि यी सबै कुरा हामीले चाहिँ अनलाइनबाट गर्न सकिन्छ। र कुलपतिज्यू, अन्तिममा म के विषय विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले यो मैले फेरि पनि हजुरलाई एकदमै धेरै रिक्वेस्ट गरेको कुरा भने यो दीक्षान्त समारोहको मोडल हामीले परिवर्तन गरौँ। यसरी हामीले विद्यार्थीलाई यो विश्वविद्यालयबाट बिदाई गर्दै गर्दाखेरि उनीहरू कोही पनि खुसी छैनन्। गत वर्ष हामीले हेऱ्यौँ एउटा उनीहरूले ग्रेजुएसनको सर्टिफिकेट लिन त्यो दशा बेहोर्नु परेको थियो। त्यसले गर्दाखेरि यसपालि हामीले दीक्षान्त समारोह नयाँ मोडलमा नगर्ने हो भने हामी फेरि विश्वविद्यालयबाट निस्किँदै गरेका विद्यार्थीहरूलाई हामीले निराशा बाहेक केही पनि बाँड्न सक्दैनौँ। मेरो कुरा यति नै हो र यति भन्दै।
एजेन्डामा थप घट सम्बन्धी एकजना साथीले प्रश्न उठाउनुभयो। 8 नम्बर को एजेन्डा प्रस्तावलाई यसलाई चाहिँ नि अहिले स्थगित गरिदिउँ, यसलाई होल्ड गरिदिउँ भन्नुभयो। त्यसलाई होल्ड गरियो, किनभने
थपका लागि प्रधानमन्त्रीज्यू, थप एजेन्डा थप गर्नका लागि प्रधानमन्त्रीज्यू थप गर्नु।
के एजेन्डा थप गर्ने? छोटोमा एजेन्डा यो थप गरौँ मात्रै भनौँ न त, लामो नगरौँ ल।
धन्यवाद प्रधानमन्त्रीज्यू। यो खास अब तपाईँलाई अलिकति पृष्ठभूमि कसरी बताउन चाहन्छु भने यो नीति अधिवेशन भनेर बोलाइसकेपछि हामीलाई खबर आएपछि 15 दिन अगाडि लगभग खबर आयो, त्यसमा दुई मतै छैन। त्यसपछि तपाईँहरू लिखित रूपमा हामीलाई एजेन्डा दिनुहोस् भन्नुभयो। लिखित रूपमा एजेन्डा पनि हामीले दर्ता समेत गराएर विश्वविद्यालयको प्रशासनमा दिएका छौँ, कार्यकारी परिषदको सचिवालयसम्म दिएका छौँ र तीमध्ये यहाँ एजेन्डाहरू कतिपय एउटा दुईटा कुराहरू छोइएका छन्, त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु। तर अघि एउटा कन्ट्राडिक्टरी कुरा के आयो भने प्रधानमन्त्रीज्यूले पहिलाकै नीतिहरू चाहिँ यसपटक ल्याएको हो भन्नुभयो, तर विश्वविद्यालयले हामीलाई चाहिँ लिखित रूपमा तपाईँले दिनुहोस् एजेन्डा भन्नुभएको छ। र यहाँ पनि भर्खरै 8 नम्बरको प्रधानमन्त्रीज्यूलाई धन्यवाद, नत्र यो कलङ्क साबित हुनेवाला थियो, 8 नम्बर क्यान्सल त गरिदिनु भयो, तर तपाईँलाई समेत थाहा नभएको कुरा यहाँ आएर पेश भएछ। भनेको यसको एजेन्डामै हामीलाई केही कुरा असहमति हुन् या एजेन्डा राख्ने शैलीमा असहमति हुन्। मैले बिहानदेखि पदाधिकारीज्यूसँग हाम्रो एजेन्डा हिजो साँझदेखि हाम्रो एजेन्डाहरू के के समावेश भयो हामीले लेखेर दिएकोमा हिजो साँझदेखि इन्क्वायरी गर्दा गर्दा अहिले विश्वविद्यालयको गेटभित्र प्रवेश गरिसकेपछि वाट्सएपमा एउटा फाइल आएर यो जम्मा 12वटा रहेछ भनेर देखेको। त्यसैले एजेन्डा थप्ने विषयमा प्रधानमन्त्रीज्यू एकदम उद्धार देखिरहेको छु। तपाईँलाई धेरै धन्यवाद छ, अघिदेखि जति कुल वेमा तपाईँ सुनिराख्नु भएको थियो यसका लागि धन्यवाद दिँदै म धेरै केही बोलिनँ। जस्तो अस्ति लेखेर दिएको एजेन्डाहरूमा त्यो अघि रेक्टर सरले पढिराख्नु भएको थियो विद्यार्थीको तर्फबाट आएको भनेर, मैले यहाँ 1 नम्बरको एजेन्डा म एकचोटि पढाउँछु, दुईटा स्याम्पल मात्रै। जम्मा मैले सोभियुको सभापतिको हिसाबले काठमाडौँमा भ्यालीभित्र उपलब्ध रहेका झन्डै 19वटा सोभियु सभापतिहरू सबै सङ्घ सङ्गठनबाट जितेका सोभियु सभापतिसँग दिनभरि एउटा वर्कसप जस्तो छलफल गरेर केही एजेन्डाहरू तयार गरेको थिएँ र गुगल फर्म मार्फत देशैभरिका विद्यार्थीको आवाजहरू र आज प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्रिवी सिनेट बैठक बस्दैछ, विद्यार्थीका लागि के आशाको सञ्चार हुन्छ भनेर बाहिर वेटिङमा केही विद्यार्थी साथीहरू हुनुहुन्छ। यो युनिभर्सिटीको प्रेमिसेसमा होला या देशभरिको सबै ठाउँबाट विद्यार्थीहरू के युनिभर्सिटीले विद्यार्थीका लागि चाहिँ के ल्याउँदै रहेछ सोचिराख्नु भएको छ र उहाँहरूको ठ्याक्कै अनुहार मलाई हेरे पुग्छ। म अघि यो विश्वविद्यालयका पदाधिकारीज्यूले यो प्रस्तुत गरिरहँदा के देखिरहेको थिएँ भने यहाँ त शिक्षक र कर्मचारीको कुरा म्याक्सिमम छ, पछाडि कर्मचारीलाई कसरी सरुवा, कसरी बढुवा, कसरी एक तह माथि, कसको थाहै, कसलाई करारमा कति वर्षमा थाहै गर्ने भन्ने बाहेक विद्यार्थीका लागि ठ्याक्कै के कुरा हो भन्ने कुरा मैले यहाँ देखिनँ। एउटा दुईटा कुराहरू हामीले भनेको राख्नु भएको छ, त्यसका लागि धन्यवाद। जस्तो एउटा म 1 नम्बरको मैले अस्ति राखेको कुरा प्रधानमन्त्रीज्यूलाई पढेरै सुनाउन चाहन्छु, लिखित रूपमा दिएको हुनाले। आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस, निजी क्याम्पस तथा एमफिल पीएचडी लगायतका सबै कार्यक्रमहरूमा सन् 2025 देखि लागू हुने गरी 15% विद्यार्थीले पूर्ण छात्रवृत्ति पाउने व्यवस्था र अनुगमनका र पारदर्शिताका लागि सेन्ट्रल स्टुडेन्ट्स पोर्टल निर्माण गर्ने कुरा भनेको छु। अब यो हाम्रो अघि रेक्टर सरले बोलिरहँदा यो कतिपय कुरा स्कलरसिपका कुराहरू चाहिँ त्रिवी कार्यकारी परिषदबाट पारित गर्न सकिने भन्नुभयो। मलाई अघि शङ्का के लागिरहेको छ भने मैले पढेको रातो किताब मैले पढेको त्रिवी ऐन 2049 र अरू विश्वविद्यालयका पदाधिकारीले पढेको त्रिवी ऐन 2049 फरक रहेछ कि क्या हो? त्रिवी सभाभन्दा कार्यकारी परिषदले स्कलरसिपको नयाँ सिस्टमको बारेमा पनि निर्णय गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। केही परिमार्जन गर्ने कुरा एउटा होला, म्यान्डेट लिने त त्रिवी सभाबाट होला र पछि राख्ने भन्नुभयो। र अहिले प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा एमफिल पीएचडी गर्ने कुनै पनि विद्यार्थीहरूले विश्वविद्यालयको आधिकारिक स्कलरसिप पाउँदैनन्। त्यो भनेको युजीसीमा निर्भर रहन्छन् र उनीहरूलाई कम्तीमा पनि 10% 15% विद्यार्थीहरू या सकभर सबैलाई पनि हुनुपर्ने हो। कुनै विद्यार्थीलाई स्कलरसिप दिएर मोटिभेट हुँदैन। र हामीसँग केही प्रोग्राम छन् प्रधानमन्त्रीज्यू, मैले अस्तिको सिनेटमा पनि उठाएको थिएँ। बीबीएस छ, बीबीए छ, एमबीएस छ, एमबीए छ, त्यस्ता अन्य प्रोग्रामहरू पनि छन्। ती प्रोग्रामहरूमा आजसम्म त्रिभुवन विश्वविद्यालयले स्कलरसिप दिएको छैन। ती प्रोग्रामहरूलाई अनिवार्य रूपमा स्कलरसिप दिने बनाउनु पर्यो। र यहाँ सेन्ट्रल पोर्टल निर्माण गर्ने विषय किन उठान गरिएको हो भने देशभरि यति निजी कलेज छन्, ती निजी कलेजले विद्यार्थीलाई स्कलरसिप दिए दिएनन् भन्ने हाम्रो नियमन गर्ने निकाय छैन। त्यसकारण उहाँहरूको ट्रान्सप्यारेन्ट बनाइदिउँ भनेको यो आज तेस्रो पटक यो त्रिवीको सम्मानित सभामा म यही कुरा उठाउँदैछु, तर विद्यार्थीले यो भनेको कुरा आजसम्म राखिँदैन। त्यसपछि अर्को म तेस्रो नम्बरको पढेर प्रधानमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। चौथो नम्बरको स्वास्थ्य बिमाका लागि प्रधानमन्त्रीज्यूलाई म चौथो नम्बरको बुँदा पनि पढेर सुनाउन चाहन्छु। स्वास्थ्य बिमाका लागि विद्यार्थीले तिरिरहेको शुल्कमा कम्तीमा 5 लाख बराबरको जीवन बिमा पनि गराउने, सबै प्राध्यापक, कर्मचारी तथा विद्यार्थीलाई देशैभरिका आङ्गिक क्याम्पस नजिकका सरकारी अस्पतालमा स्वास्थ्य बिमा उपलब्ध गराउने भनेर यो अस्ति पनि प्रधानमन्त्रीज्यू समक्ष राखेको। यो भनेको के हो भने प्रधानमन्त्रीज्यू, आज यो विश्वविद्यालयको कुनै प्राध्यापक रिसर्चका लागि त्रिशुली नदीको किनारमा जानुभयो, भूगोलको शिक्षक या भूगर्भको शिक्षक कोही रिसर्चका लागि त्रिशुलीको किनारमा जानुभयो, त्यहाँ केही अप्रिय घटना घट्यो भने विश्वविद्यालयले त्यो घटनालाई चिन्दैन। कोही विद्यार्थी रिसर्चका लागि कुनै नेपालको कुनै एक ठाउँमा इन्टरप्रेनरसिपका लागि होस् या कुनै अर्को ठाउँमा रिसर्चका लागि गयो भने विद्यार्थीलाई अप्रिय घटना भयो भने विश्वविद्यालयले चिन्दैन। तर विद्यार्थीले प्रत्येक 6 महिनाको या प्रत्येक एक वर्षको 500 रुपियाँ तिर्छ। मैले के भनेको छु भने त्रिभुवन विश्वविद्यालयका यति धेरै प्राध्यापक र शिक्षकहरू विश्वविद्यालयको वेलफेयरका लागि देशका